संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथाको काखमा जन्मिएको एउटा नदी, जसले हिमालका गाउँहरूलाई जीवन दिन्छ, हजारौं पर्यटकलाई आफ्नो किनारसम्म तान्छ, बिजुली उत्पादन गर्छ, खेतबारी सिंचाई गर्छ र अन्ततः नेपालको सबैभन्दा शक्तिशाली नदी प्रणाली कोशीको हिस्सा बन्छ। तर के तपाईलाई थाहा छ, यही नदी कहिलेकाहीँ विनाशकारी बाढी बनेर उत्रिन्छ भने कहिलेकाहीँ लाखौं मानिसको आशाको आधार पनि बन्छ? नेपाल जलस्रोतको धनी देश हो। यहाँका हिमाल, हिमनदी र वर्षाले हजारौं नदी तथा खोलाहरूलाई जन्म दिएका छन्। तीमध्ये दूधकोशी नदी केवल एउटा नदी मात्र होइन, नेपालको पहाडी सभ्यताको एउटा जीवनरेखा हो। दूधकोशी नदीको नाम सुन्न साथ धेरै मानिसको मनमा सगरमाथा, नाम्चे बजार, लुक्ला र विश्वप्रसिद्ध ट्रेकिङ मार्गको तस्बिर आउँछ। वास्तवमा यो नदी नेपालको पूर्वी भागमा बग्ने विशाल कोशी नदी प्रणालीको महत्वपूर्ण सहायक नदी हो। दूधकोशी नदीको उद्गम संसारको सर्वोच्च शिखर सगरमाथा अर्थात् 8848.86 मिटर अग्लो हिमाल वरपरका हिमनदीहरूबाट भएको मानिन्छ। विशेष गरी खुम्बु हिमनदी र त्यस आसपासका हिमक्षेत्रहरूबाट बगेको पानी विभिन्न साना खोलाहरूमा परिणत हुँदै दूधकोशी नदीको निर्माण गर्दछ। सगरमाथा क्षेत्रको चिसो हिमाली वातावरणमा वर्षौंदेखि जमेको हिउँ गर्मी मौसममा पग्लिन्छ र यही पानीले नदीलाई निरन्तर जीवन प्रदान गर्छ। दूधकोशी नामको उत्पत्ति पनि निकै रोचक छ। हिमालबाट बग्ने पानीमा हिमनदीले ल्याउने सेतो माटो, खनिज र सूक्ष्म कण मिसिएका कारण नदीको पानी धेरैजसो दूध जस्तै सेतो देखिन्छ। यही कारणले स्थानीय मानिसहरूले यसलाई दूधकोशी भन्न थालेका हुन्। नेपाली भाषामा दूध अर्थात् मिल्क र कोशी अर्थात् नदी, जसको अर्थ भयो दूध जस्तै सेतो देखिने नदी। दूधकोशी नदी मुख्यतः सोलुखुम्बु जिल्लाबाट बग्छ। यसको जलाधार क्षेत्र हिमाली भूभागदेखि मध्य पहाडी क्षेत्रसम्म फैलिएको छ। नदीले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदै नाम्चे बजार, फागदिङ, मोन्जो, जिरी आसपासका क्षेत्रहरूलाई छोएर दक्षिणतर्फ यात्रा जारी राख्छ। यसका विभिन्न सहायक नदीहरू जस्तै इम्जा खोला, भोटेकोशी, हिङ्कु खोला, लिकु खोला लगायतका जलधाराहरू मिसिँदै जाँदा नदी अझ विशाल बन्दै जान्छ। दूधकोशी नदीको कुल लम्बाइ विभिन्न स्रोत अनुसार लगभग 120 किलोमिटर भन्दा बढी मानिन्छ। यद्यपि यसको सम्पूर्ण जल प्रणाली र सहायक नदीहरू समेट्दा प्रभाव क्षेत्र निकै विशाल हुन्छ। यो नदी अन्ततः सुनकोशी नदीमा मिसिन्छ। सुनकोशीसँगको सङ्गमपछि नदी प्रणाली अझ शक्तिशाली बन्छ र क्रमशः सप्तकोशीको निर्माणतर्फ अगाडि बढ्छ। सप्तकोशी नेपालको सबैभन्दा ठूलो नदी प्रणाली हो, जसमा सुनकोशी, अरुण, तमोर लगायतका 7 प्रमुख नदीहरू समावेश छन्। दूधकोशी र सुनकोशीको सम्बन्ध नेपालको नदी भूगोलमा अत्यन्त महत्वपूर्ण छ। दूधकोशीले सगरमाथा क्षेत्रको पानी बोकेर ल्याउँछ भने सुनकोशीले तिब्बत सीमादेखि मध्य पहाडसम्मका विभिन्न नदीहरूको पानी संकलन गर्छ। यी दुई नदीहरूको सङ्गमले कोशी प्रणालीलाई थप शक्तिशाली बनाउँछ। यही प्रणालीले नेपाल र भारतका विशाल भूभागलाई पानी उपलब्ध गराउँछ। इतिहासका दृष्टिले पनि दूधकोशी क्षेत्र निकै महत्वपूर्ण मानिन्छ। सगरमाथा क्षेत्र हजारौं वर्षदेखि शेर्पा समुदायको बसोबास क्षेत्र रहँदै आएको छ। तिब्बती मूलका शेर्पाहरू हिमाली जीवनशैली, पर्वतारोहण सीप र धार्मिक संस्कृतिका लागि विश्वभर प्रसिद्ध छन्। दूधकोशीको किनारमा बसोबास गर्ने समुदायहरूले नदीलाई केवल पानीको स्रोतका रूपमा मात्र होइन, आफ्नो संस्कृति र अस्तित्वको आधारका रूपमा पनि हेर्छन्। स्थानीय किंवदन्तीहरूमा दूधकोशीलाई देवताहरूको आशीर्वाद मानिएको पाइन्छ। हिमाललाई पवित्र स्थल र नदीलाई देवीको रूप मान्ने परम्परा यहाँका बौद्ध तथा हिन्दू समुदायमा अझै जीवित छ। कतिपय कथा अनुसार हिमालका देवताहरूले मानव जीवनलाई संरक्षण गर्न हिमनदीबाट पानी पठाएको विश्वास गरिन्छ। त्यसैले नदीप्रति सम्मान र श्रद्धाको भावना आज पनि कायम छ। धार्मिक दृष्टिले सगरमाथा क्षेत्र स्वयंमा पवित्र मानिन्छ। यहाँ रहेका गुम्बा, स्तूप, प्रार्थना चक्र र धार्मिक स्थलहरू दूधकोशीसँग गहिरो सम्बन्ध राख्छन्। नदी किनारका धेरै स्थानहरू स्थानीय धार्मिक गतिविधिका केन्द्र पनि हुन्। पानीलाई शुद्धताको प्रतीक मानिने भएकाले दूधकोशीको जललाई पवित्र मान्ने परम्परा पाइन्छ। दूधकोशी नदीले स्थानीय अर्थतन्त्रमा अत्यन्त ठूलो योगदान पुर्याएको छ। हिमाली क्षेत्रका गाउँहरूमा खानेपानी, पशुपालन र कृषि कार्यका लागि यही नदी प्रणालीको पानी प्रयोग गरिन्छ। यद्यपि उच्च हिमाली भूभागमा खेती सीमित छ, तलतिरका क्षेत्रमा आलु, कोदो, फापर, मकै तथा विभिन्न तरकारी उत्पादनमा नदीको पानी महत्वपूर्ण हुन्छ। पर्यटन क्षेत्रमा दूधकोशीको योगदान झनै विशाल छ। संसारभरबाट लाखौं पर्यटक सगरमाथा आधार शिविरको यात्रा गर्न नेपाल आउँछन्। लुक्लाबाट सुरु हुने अधिकांश ट्रेकिङ मार्ग दूधकोशीको किनार हुँदै अगाडि बढ्छ। ट्रेकरहरूले फागदिङ, नाम्चे बजार, तेङबोचे, डिङबोचे हुँदै सगरमाथा आधार शिविर पुग्ने क्रममा बारम्बार यही नदी पार गर्छन्। नदीमाथि बनेका झोलुङ्गे पुलहरू अहिले सगरमाथा क्षेत्रको पहिचान जस्तै बनेका छन्। नाम्चे बजार, जो सगरमाथा क्षेत्रको मुख्य व्यापारिक केन्द्र मानिन्छ, दूधकोशी जलाधार क्षेत्रमै अवस्थित छ। यहाँबाट स्थानीय व्यापार, होटल व्यवसाय, पर्वतारोहण सेवा र पर्यटन उद्योग सञ्चालन हुन्छ। नदीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हजारौं मानिसलाई रोजगारी उपलब्ध गराएको छ। जलविद्युत उत्पादनको दृष्टिले पनि दूधकोशी नदी अत्यन्त सम्भावनायुक्त मानिन्छ। नेपालमा ऊर्जा उत्पादनका लागि तीव्र बहाव भएका हिमाली नदीहरू महत्वपूर्ण स्रोत हुन्।
दूधकोशी जलाधार क्षेत्रमा विभिन्न जलविद्युत आयोजनाहरू सञ्चालनमा छन् र केही निर्माणाधीन अवस्थामा रहेका छन्। यस्ता आयोजनाहरूले देशको विद्युत उत्पादन वृद्धि गर्न महत्वपूर्ण भूमिका खेलिरहेका छन्। सिंचाईका हिसाबले दूधकोशीको माथिल्लो भागभन्दा तल्लो भाग बढी उपयोगी रहेको छ। नदी प्रणालीले विभिन्न जिल्लाका खेतबारीलाई पानी उपलब्ध गराउँदै कृषि उत्पादनमा सहयोग पुर्याएको छ। नेपालको खाद्य सुरक्षामा नदी प्रणालीहरूको भूमिका अत्यन्त महत्वपूर्ण रहेको छ र दूधकोशी पनि त्यसको एउटा महत्वपूर्ण हिस्सा हो। दूधकोशी नदीले प्राकृतिक चुनौतीहरू पनि बोकेको छ। हिमाली क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा हिमनदीहरू पग्लने गति बढेको छ। यसले हिमताल विस्फोट अर्थात् ग्लेसियल लेक आउटबर्स्ट फ्लडको जोखिम बढाएको छ। यदि कुनै हिमताल फुट्यो भने दूधकोशी क्षेत्रमा ठूलो बाढी आउन सक्छ। विगतमा पनि यस्ता घटनाहरूले पुल, बाटो र बस्तीहरूमा क्षति पुर्याएका उदाहरणहरू छन्। मनसुनको समयमा नदीको बहाव उल्लेखनीय रूपमा बढ्छ। भारी वर्षाका कारण पहिरो, कटान र बाढीको जोखिम रहन्छ। तर यही बाढीले तलतिरका क्षेत्रमा उर्वर माटो पनि पुर्याउने काम गर्छ, जसले कृषि उत्पादनमा दीर्घकालीन योगदान दिन्छ। दूधकोशी नदी केवल एउटा प्राकृतिक जलधारा मात्र होइन, नेपालको हिमाली पहिचानको एउटा प्रतीक हो। सगरमाथाको हिउँ, शेर्पा संस्कृतिको गौरव, पर्यटनको आकर्षण, जलविद्युतको सम्भावना, कृषि उत्पादनको आधार र कोशी प्रणालीको शक्ति सबै कुनै न कुनै रूपमा यही नदीसँग जोडिएका छन्। हिमालबाट सुरु भएको यसको यात्रा सुनकोशी हुँदै सप्तकोशीमा मिसिन्छ र अन्ततः गंगाको विशाल नदी प्रणालीसम्म पुग्छ। यसरी हेर्दा दूधकोशीको पानीले केवल नेपाल मात्र होइन, दक्षिण एसियाको विशाल भूभागलाई समेत जीवन प्रदान गरिरहेको छ। आजको आधुनिक युगमा विकास र संरक्षणबीच सन्तुलन कायम गर्नु अत्यन्त आवश्यक छ। जलविद्युत, पर्यटन र पूर्वाधार विकास आवश्यक छन्, तर नदीको प्राकृतिक स्वरूप, जैविक विविधता र सांस्कृतिक महत्वलाई पनि जोगाउनुपर्छ। दूधकोशी केवल वर्तमान पुस्ताको सम्पत्ति होइन, भविष्यका पुस्ताका लागि पनि अमूल्य प्राकृतिक सम्पदा हो। जब सगरमाथाको शिखरमा परेको हिउँ पग्लिएर एउटा सानो थोपाका रूपमा यात्रा सुरु गर्छ, त्यो थोपा हजारौं मानिसको जीवन छुन्छ, खेतबारी हराभरा बनाउँछ, बिजुली उत्पादन गर्छ, पर्यटकलाई आकर्षित गर्छ र अन्ततः विशाल कोशी प्रणालीको हिस्सा बन्छ। यही अद्भुत यात्राले दूधकोशी नदीलाई नेपालको सबैभन्दा महत्वपूर्ण नदीहरूमध्ये एक बनाएको छ। यदि तपाईँ नेपालका नदी, हिमाल, इतिहास, संस्कृति, पर्यटन, रहस्य र भूगोलका यस्तै रोचक कथाहरू नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी कुनै पनि भिडियो तपाईँले छुटाउन नपरोस्। हामीले प्रकृतिबाट धेरै कुरा लिएका छौँ, तर अब यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रो नै हो। जलवायु परिवर्तन, हिमनदीहरूको तीव्र पग्लाई, बाढी तथा प्राकृतिक विपत्तिहरूका चुनौतीहरूबीच यस्ता अमूल्य नदीहरूलाई भविष्यका पुस्ताका लागि सुरक्षित राख्नु अत्यन्त आवश्यक छ। किनभने नदीहरू केवल वर्तमानका लागि होइनन्, ती भविष्यका सन्तानहरूको पनि सम्पत्ति हुन्। यदि तपाईँलाई दूधकोशी नदीको यो रोचक, ज्ञानवर्धक र प्रेरणादायी यात्रा मन परेको छ भने कृपया भिडियो लाइक गर्न नबिर्सनुहोस्। तपाईँको एउटा लाइकले यस्ता ऐतिहासिक, भौगोलिक र शैक्षिक सामग्रीहरू निर्माण गर्न हामीलाई थप हौसला प्रदान गर्छ। भिडियोबारे आफ्नो विचार, अनुभव वा प्रश्नहरू कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईँको प्रतिक्रिया हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। अन्त्यमा, सगरमाथाको हिमालबाट झरेको एउटा सानो पानीको थोपाले लाखौं जीवनलाई छुने जस्तै ज्ञानको एउटा सानो जानकारीले पनि हाम्रो सोच र दृष्टिकोण परिवर्तन गर्न सक्छ। त्यसैले प्रकृतिलाई माया गरौं, नदीहरूलाई जोगाउँ, आफ्नो इतिहासलाई चिनौं र नेपालका अमूल्य सम्पदाप्रति गर्व गरौं। आजका लागि यति नै। अर्को भिडियोमा नेपालको अर्को कुनै अद्भुत नदी, हिमाल, स्थान वा इतिहासको रोमाञ्चक कथासहित फेरि भेट हुनेछौँ। तबसम्मका लागि सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो प्यारो नेपाललाई माया गरिरहनुहोस्। धन्यवाद। नमस्कार।